खुसी त के भन्नु, अलिक गर्व चाहिँ लाग्छ एउटा जाति र माटो मुद्दाको लागि शहीद बनेकी हो है। तर पनि त्यो दुखेसो चाहिँ के छ भन्दाखेरि अब अझैसम्म शहीदहरूको सपनाहरू पुरा हुन सकेको छैन है।
होइन, राम्रो प्रोग्राम रहेछ कि सर, जति सक्दो निस्किने कोसिस गर्छु नि। यो आज हामी
मलाई पनि देऊ अम्बकको बोट।
प्लान्ट रोप्नै पर्छ।
र हामी आज यो गोर्खाल्यान्डको आन्दोलनमा जति पनि शहीद भए सम्पूर्ण शहीद वीर वीराङ्गनालाई सम्झिँदै आज हामीले शहीद दिवसहरू मनाइरहेका छौँ।
गरेर राख्नेछौँ र हामी उहाँलाई कदाचित भुल्ने छैनौँ र यसले गर्दाखेरि जुन
सम्पूर्ण फेसबुक मित्रहरूमा नमस्कार है। विशेष आज 27 जुलाई है, शहीद दिवस। सर्वप्रथम है, यो भिडियोलाई म अगाडि लानुभन्दा अगाडि है, ती शहीदहरूलाई जसले है माटो जाति उन्नतिको निम्ति आफ्नो अमूल्य ज्यान है गुमाउनु भएको छ है, शहीद हुनुभएको छ है, उहाँहरूलाई हृदयबाट नै है श्रद्धाञ्जली अर्पण गर्दछु है। साथै है आजको यस कार्यक्रममा है विशेष मेरो हरेक साल ती वीर गोर्खा शहीदहरूलाई सम्झेर है, त्यो वीर गोर्खा शहीदहरूको नाममा है एभ्री इयर म यस दिन चाहिँ ब्लड है डोनेट गर्छै गर्छु है। र आजको प्रोग्राम पनि यस्तै छ है। आजको प्रोग्राम हाम्रो सिटोङ टु मामरिङ निता खवास शहीद वेदीबाट सुरु भएर है अप्पर घलेटारसम्म मेरो है यात्रा हुनेछ भनौँ है। अप्पर घलेटारमा चाहिँ म ब्लड डोनेसन गर्नेछु त्यहाँ हस्पिटलमा गएर है। र विशेष है तपाईँहरूलाई म यसरी नै अपडेट गराउँदै जाँदैछु है, के कसो हुन्छ है म तपाईँलाई देखाउनेछु। सो गाइस है, हेर्दै बस्दै गर्नुहोस् होला, किप वाचिङ।
सो गाइस है, हामी चाहिँ घरबाट म र अनमोल भाइ चाहिँ टक्कै निस्क्यौँ होइन। र अनमोल भाइले चाहिँ क्यामेरा गर ल मैले भनेको थिएँ अनमोल भाइलाई चाहिँ है। अनि म चाहिँ बाइक कुदाउँदै थिएँ अगाडि अगाडि है। र दिन त मोटामोटी के भन्नु अब है, यसरी फगी लागिरहेको थियो, तर पानी चाहिँ पर्नु चाहिँ परेको थिएन क्या, फगी चाहिँ तर मजाले नै लागिरहेको थियो हो। तर हामी यसरी के भन्छ जाँदा जाँदै पर कोइला गोदामदेखिको ओह्रालो चाहिँ एकदम दिन जाँदा जाँदै मजाले खोलिदियो क्या त, अब सँगै भयो दिन। अन्त दुई भाइ बात गर्दै हिँड्यो नि हामी है, यहाँ त दिन त मजाको भएको रहेछ भनेर होइन। अन्त हामी के भन्छ टक्कै हामी अब यहाँबाट चाहिँ हामीलाई अब कति पनि पर्दैन, त्यति साह्रो टाढो छैन यहाँदेखिको एक गोलादेखिको मुनि टक्कै हाम्रो त्यो शहीद वेदी भेट्छ है। अनि त्यहाँ गयो हामी है, हामी त छिटो पुगेको थियो नि त बिहान 7:30मै। अनि त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ कोही छैन रहेछ हो। अनि हामी चाहिँ अहिले यहाँ कोही पनि भेला भएको छैन रहेछ यहाँ। त्यही कारणले गर्दाखेरि हामी तल पासाङ सडकमा जाउँ है, सरसँग एकछिन बात गर्दै गरौँ सरसँग भनेर हामी सिधै तल पासाङ सडकमा गयो है। त्यहाँबाट त हामी सिधै उकालो आउँ न सँगै भनेर हो। अनि त्यहाँ गएर चाहिँ टक्कै हामी पासाङ सडकमा पुग्नु आँटेको थियो। पासाङ सडक यहीँ छेउमै हो नि त, नजिकै हो नि त, त्यहाँदेखिको अलिक तलै त हो हो। र हामी यसरी टक्कै पुग्यो सडकमा के हो त। अनि टक्कै हामी बाइक रोकेँ है, हेरौँ है त गाइस कस्तो हुन्छ।
भिडियो गर्दै आजको हाम्रो क्यामेराम्यान अनमोल भाइ। सरोज यताबाट जान्छ, यताबाट कहाँ जाँदो रहेछ त? यसो नमस्कार दाजु, नमस्कार। कताबाट सर?
प्लान्ट आज एउटा रोप्नुपर्छ नि कि साई समितिको प्रोजेक्ट भनौँ न कि।
ओ यताबाट आउला होइन।
आज एउटा चाहिँ रोपेर चाहिँ आज
कता हिँड्यो सर? कता हिँड्यो?
म यहीँसम्म खदा चढाउँदै आएको।
ए अच्छा, अच्छा,
अन्त अब उयो छ नि त, यो शहीदहरूको नाममा क्याम्प पनि राखेको छ कि।
ए अँ, पर हो।
त्यहाँ गएर हो सकेर चाहिँ तल जाउँ भनेर नि।
ए।
तिमी जान्छौ ओह्रालो घलेटार?
घलेटार त जान्नै।
ए उयो अहिले पड्क्यो भने चाहिँ
पड्काउँदैन।
अन्त कहाँ जान्छौ?
आउनु न दिपेन दाइ लाने।
होइन, म उयो गरिदिउँ भनेर नि, तिमीले भन्दैछौ नि त।
अन्त कहाँ जान्छौ?
गुम्बा गाउँ।
गुम्बा गाउँ जानु नि त।
त उसमा उता घलेटार?
त्यही त, यो सानो यो आज हाम्रो त्यो साई समितिको यो प्लानको एउटा उयो छ कि प्रोग्राम, यो सक्यो भने चाहिँ म निस्किन्छु नि सर ल छिटै।
हुन्छ, तपाईँलाई प्रवीण दा मिसले कल गर्नुभयो?
यो सेड्युल्ड प्रोग्राम थियो नि त सर कि।
हजुर, प्रवीण दा मिसले कल गर्नुभयो?
अब यो हाम्रो अँ गरेँ, हजुर गरेँ।
ए, कति बजीतिर बोलाउनु?
म यहाँ सकिहालेँ सर, निस्किहाल्छु नि सर ल। यो प्लानको होइन, राम्रो प्रोग्राम रहेछ कि सर, जति सक्दो निस्किने कोसिस गर्छु नि।
ए हुन्छ, यस्तै 12 बजी यता। हजुर, ए हुन्छ, मलाई पनि देऊ है अम्बकको बोट।
यो आज हामीले फेरि यो प्लान्ट रोप्नै पर्छ नि त कि, यो प्रोजेक्टै हो।
हजुर, हजुर।
अहिले मजाले गाड्न झ्याम्पल गाडेर
दुईवटा छ यहाँनिर, एउटा चाहिँ यहीँ होस्, एउटा म लान्छु।
एउटा सरूलाई दिउँ फेरि।
सर बस्नु न सर ल, म पनि यहाँ चाहिँ कति बजी सर?
अँ, अन्त लान्छु भनेको होइन।
आज त अन्त यहीँ राखिराख न, अहिले बेलुका पस्दा लान्छु, बेलुका त्यहाँबाट फर्किनु पऱ्यो।
यो चाहिँ आज रोप्छु भनेको हाम्रो त्यो साई समितिको प्रोजेक्ट थियो सर, आज नै छ नि त कि, रोपेर तपाईँको उयो गर्नुपर्छ, सबै युथहरूले आफ्नो आफ्नो प्लान्ट गर्नुपर्ने। त्यो त घलेटारको
त्यसलाई नझार्नु न, माटो झाऱ्यो भने
म त तिमी आउँछ होला भनेर आएको त यहाँ त।
कहाँ?
यहाँनिर।
म त तिमी त्यहाँ आउँछ होला यहाँ निस्क न भनेर पो बोलाएको त मैले।
तपाईँले अघि हिजै अघि भन्नुहुँदा त।
यहाँ त थिएन त, बनेको थिएन त।
तपाईँ
ए त्यसो भए त
खदा लाउँदा हुँदैन।
ए हो,
ओ प्रमोद दा, पर्खिनु मलाई एकछिन।
ए
किन?
अन्त दियो होइन राख्नु, त्यो दियो दियो बाले बाल्नु पऱ्यो नि त है।
बस्नु न एकछिन।
जानु जानु।
त्यो दियो र पठाइदिनु नि त अन्त।
यो त पानी के हो त्यो बारेको त यहाँ
दियो र दियो बाल्नु लिएर।
दा कल आउँदैछ, कल शाहरुख दा कल आउँदैछ।
कसको?
ए
छोड्दो एकछिन।
यो चाहिँ अब अहिले भर्खर हामीले उयो गर्दैछौँ त्यहाँदेखि हाम्रो चाहिँ अब समीर भाइले
गर्छ कि पर फेरि तिमी आउन आउन हौ, अनि गर्छ नि अब हामी सुरु गरिसकेपछि त अब सबै मान्छे पर्ख पर्ख ढिलो हुन्छ, हुँदैन भन्नु। आऊ आऊ कुरो भाइ, काँचै पक्रिदिनु।
भाइ तिमी यो भित्र गएर गर न एकताबाट।
के हुँदैन
न यो तिमीले चढाइदियो अब
यो भित्र
ल खदा छ।
बसेर गर न ल।
आजको हाम्रो कार्यक्रम है यसरी नै सुरु भयो है। फर्स्ट अफ अल हाम्रो रतन दाजुज्यूले दियो बाली है नमन गरी माला है खदा चढाई श्रद्धाञ्जली दिनुभयो है हाम्रो शहीद निता खवास ज्यूलाई है, जो 2011 सिप्सो काण्डमा है आफ्नो माटो आफ्नो जातिको निम्ति बलिदान दिनुभएको थियो है। र के भन्छ भिडियो एकदमै लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिक त्यसलाई छिटो गरेँ है। र आधी भिडियो मैले यसलाई काटी पनि दिएँ क्या त, अब लामो भिडियो भएको थियो नि त। अनि के भन्छ हरेक वर्ष हामी है शहीद दिवसको दिन हामी यहाँ आई सिटोङ टु निता खवास शहीद वेदीमा आएर खदा चढाउने गर्दछौँ है। उहाँको नाममा है उहाँलाई श्रद्धाञ्जली दिँदै उहाँको सम्झनामा होइन उहाँको बलिदानलाई सम्मान दिँदै है यसरी नै सबैजनाले गर्दै गर्दै गयो। अनि मेरो पनि टर्न आयो क्या त। अनि मैले पनि है धुप बाली श्रद्धाञ्जली दिएँ है, खदा चढाइ है उहाँलाई ढोकेँ है। उहाँको जो उहाँले आफ्नो है माटो है आफ्नो जातिको निम्ति ज्यान दिनुभएको थियो है, उहाँलाई सम्झना गर्दै है आजको हाम्रो शहीद कार्यक्रम चाहिँ यस्तै भयो है।
अहिले आउनुहुन्छ भाइ?
ओइ बाबा
काम छ? ए मर यहाँ।
ल अभिनय जाउँ। ओ आइज एकछिन उहाँ पनि छ फेरि। उसको बाइक छ।
र दर्शकवृन्द है अहिले हामीसँग हाम्रो है हाम्रो शहीद निता खवासको हाम्रो दाजु है प्रमोद दा हुनुहुन्छ। प्रमोद दासँग बात गरौँ है। हाम्रो दिदी अब जाति माटोको निम्ति शहीद हुनुभयो है, तपाईँ त्यसमा कति गर्व फिल गर्नुहुन्छ सो है?
अब जाति र जुन चाहिँ माटोको लागि बहिनी शहीद भएको छ है, त्यसमा त एउटा प्रकारको अब जुन प्रकारको शहीद भएर अब शहीद भयो, खुसी त छौँ होला अवश्य। खुसी त के भन्नु, अलिक गर्व चाहिँ लाग्छ एउटा जाति र माटो मुद्दाको लागि शहीद बनेकी हो है। तर पनि त्यो दुखेसो चाहिँ के छ भन्दाखेरि अब अझैसम्म शहीदहरूको सपनाहरू पुरा हुन सकेको छैन है। त्यसले गर्दा चाहिँ हामीलाई एकदमै दुःख लाग्छ होइन।
अब जबसम्म शहीदहरूको सपनाहरू पुरा हुँदैन, छुट्टै मुद्दा हाम्रो गोर्खाल्यान्ड है, गोर्खाल्यान्ड हाम्रो पुरा हुँदैन, तबसम्म चाहिँ सायदै हामी त्यति खुसी छौँ चाहिँ भन्नु मिल्दैन। शहीद अर्कोतिर छ है, यता जातीय मुद्दा छ, त्यो मुद्दा चाहिँ अहिलेसम्म फत्ते नभएकोमा चाहिँ गर्दाखेरि चाहिँ एकदमै अलिक दुःखै छौँ हामी प्रायः भनौँ न है। जबसम्म चाहिँ जब जुन दिन चाहिँ उहाँहरूको सपनाहरू है, जति 86को आन्दोलनदेखिको यता 2007को आन्दोलनको जतिको पनि शहीदहरू हुनुहुन्थ्यो है, ती शहीदहरूको जबसम्म सपना छुट्टै राज्य गोर्खाल्यान्ड पुरा हुँदैन तबसम्म चाहिँ शहीदहरूले पनि आत्मशान्ति पाएको छ जस्तो लाग्छ।
27 जुलाई 2025 हामी शहीद बहिनी निता खवासको यस शहीद वेदीमा हामी उपस्थित छौँ र हामी समक्ष भारतीय गोर्खा प्रजातन्त्री मोर्चा समष्टिका सभापति आदरणीय दाजु रतन गुरुङजी हुनुहुन्छ अनि युवा शक्तिका सभापति भाइ समीर सुब्बा हुनुहुन्छ अनि यहाँनिर हाम्रो प्रतिनिधिवर्ग सिटोङ दुईका हुनुहुन्छ, युवा शक्तिका प्रतिनिधिवर्ग काङ्ग्रेसपट्टिका, अनि हामी समक्ष हुनुहुन्छ शहीद निता खवासकी आदरणीय पिता हाम्रो रामबहादुर भुजेलज्यू हुनुहुन्छ। र आज शहीदहरूलाई सम्झिने दिन हो र बहिनीले गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यानलाई पनि परवाह नगरिकन यो आफ्नो छुट्टै राज्य गोर्खाल्यान्ड अनि जातीय अस्तित्वको निम्ति उहाँले बलिदान दिनुभयो। र उहाँको खासै भन्नुपर्दाखेरि 2007को आन्दोलनमा जब दोस्रो चरणको आन्दोलन भयो, उहाँले आफ्नो प्राणको आहुति दिनुभयो। उहाँको खास देहान्त 12 फरवरी 2011को दिन भएको थियो। र हामी आज यो गोर्खाल्यान्डको आन्दोलनमा जति पनि शहीद भए सम्पूर्ण शहीद वीर वीराङ्गनालाई सम्झिँदै आज हामीले शहीद दिवसहरू मनाइरहेका छौँ। र यही प्रकारले हामी समक्ष आदरणीय शहीद बहिनी निता खवासको पिताजी हुनुहुन्छ, दाजु प्रमोद खवास हुनुहुन्छ। हामी उहाँलाई ससम्मान खदा लगाएर हामी उहाँलाई सम्मान जनाउँछौँ। र सर्वप्रथम हाम्रो समष्टिका सभापति आदरणीय रतन गुरुङज्यूले टोपी, शिरमा टोपी लगाएर अनि खदा लगाएर उहाँलाई हामी सम्मान जनाइरहेका छौँ।
प्रियङ्काले $500 हो।
क्रमैले उहाँलाई सबैले खदा लगाइदिनु।
बिचमा पनि मोनिटाइज हुन्छ नि है भनेपछि त।
भारतीय गोर्खा प्रजातन्त्री मोर्चा सिटोङघाट समष्टिका सभापति हुनुहुन्छ र शहीद सम्बन्धी दुई शब्द राखिदिने म यहाँबाट विनम्र अनुरोध गर्दछु।
आज 27 जुलाई है 2025 को दिन हामी हाम्रो गोर्खा भूमि गोर्खाल्यान्ड आन्दोलनको निम्ति है शहीद हुने हाम्रा मामरिङ निवासी हाम्रा निता खवास, शहीद निता खवासको हामी वेदीमा शहीद वेदीमा हामी उपस्थित भएका छौँ। र विशेष आज हामी विशेष गरेर आज शहीद वेदीमा उहाँको पिता हुनुहुन्छ है, उहाँको पिता अनि उहाँको भाइ दाजु प्रमोद खवासज्यू लगायत हामी जति पनि हामी सिटोङवासी हामी यहाँ भेला भएका छौँ। विशेष गरेर है उहाँको जुन एउटा यो भूमिको निम्ति, गोर्खा भूमिको निम्ति एउटा उहाँले दिएको एउटा खुनको एउटा रगतको एउटा दान बलिदानको निम्ति हामीले उहाँलाई सम्झना गर्दै आज उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्न हामी भेला भएका छौँ। र विशेष गरेर भन्नुपर्दाखेरि उहाँको एउटा यो बलिदान र को निम्ति चाहिँ अब हामीले कहिले पनि हाम्रो सबै सम्पूर्ण गोर्खे सन्तानको उहाँ हृदयमा अब छाप रहेर बसेको हुनुहुन्छ है। उहाँले हाम्रो यस बासभूमिको निम्ति, हाम्रो गोर्खा भूमिको निम्ति, गोर्खाल्यान्डको निम्ति उहाँको एउटा जुन बलिदान छ यसको चाहिँ हामी सधैँभरि हामी अमर उहाँको गुणगान गरेर बस्छौँ है। र उहाँलाई हामी कदाचित भुल्ने छैनौँ। उहाँको यो अमूल्य योगदान, उहाँको बलिदानलाई हामी सधैँ शिरोपर राखेर हाम्रो सम्पूर्ण गोर्खे सन्तानले उहाँहरूलाई सम्झना गरेर हामी राख्नेछौँ, गरेर राख्नेछौँ र हामी उहाँलाई कदाचित भुल्ने छैनौँ। र यसले गर्दाखेरि जुन प्रकारले अब हाम्रो रामबहादुर भुजेल है, उहाँले आफ्नो जुन है आफ्नो उहाँको सुपुत्री यस्तो एउटा हाम्रो को निम्ति एउटा उहाँले बलिदान दिने एउटा छोरीलाई है जन्म दिनुभयो र उहाँले जुन एउटा मुटुको टुक्रालाई नै यो आफ्नो क्षेत्रको निम्ति है एउटा गुमाउनु पर्यो र उहाँलाई पनि एउटा धेरै दरिलो अटिलो एउटा उहाँलाई है हृदय दिएको है र उहाँ पनि एउटा वीर गोर्खाको एउटा छोरा हुनुहुन्छ है। र उहाँको एउटा यो अमूल्य योगदान उहाँहरूको पनि एउटा यो सोच्दै हामी एकदमै सम्पूर्ण गोर्खे जाति हामी एकदम गर्वान्वित छौँ। हामी एकदमै उहाँलाई सम्मान गर्छौँ उहाँको यो अमूल्य योगदानको निम्ति भन्दै आजको यो हाम्रो कार्यक्रम अन्य है ब्लड डोनेसन क्याम्प पनि छ, त्यसमा हामी सबैजनालाई सहभागिता भइदिने म घलेटारको कार्यक्रममा आइदिने म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
र विशेष भारतीय गोर्खा प्रजातन्त्री मोर्चा सभापति आदरणीय दाजु रतन गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। र विशेष हामीले यहाँ चाहिँ किन सानो गर्नु पर्यो भन्दाखेरि एउटा समष्टिको एउटा हाम्रो यो शहीद दिवस चाहिँ एकमुष्ट भएर मनाउनु पर्छ भन्ने सोच। अनि आजको दिन हाम्रो एउटा बलिदानको दिन हो। वीर वीराङ्गनाहरूले एउटा आफ्नो प्राणलाई आहुति दिएको दिन हो। र त्यसैले युवा शक्ति शिलङ लाटपञ्चायत समष्टि युवा शक्तिको पहलमा आज हामीले रक्तदान शिविरको आयोजना गरेको छौँ घरेटारमा। र आज हामी सबैजना त्यहाँ गएर हाम्रो शहीदहरूलाई पनि हामी त्यहाँ श्रद्धाञ्जली गर्नेछौँ, सम्झनेछौँ अनि शहीदका परिवारलाई पनि हामी सम्मान गर्नेछौँ। र आज जति पनि हाम्रो यहाँनिर भारतीय गोर्खा प्रजातन्त्री मोर्चाका सभापति सचिव, युवा शक्तिका सभापति सचिव अनि भातृ सङ्गठनका सभापति सचिव अनि गाउँ समाजका स्वयंसेवी अनि शुभचिन्तकहरू यहाँनिर आइदिनु भयो। र यसको निम्ति तपाईँहरूलाई सबैलाई सहृदय धन्यवाद दिँदै आजको यो सानो कार्यक्रम यहीँ समाप्त भएको घोषणा हामी गर्दछौँ। धन्यवाद।